यहाँतिर त
हेर्नु होला गाइस, आज हामी घुम्न आएको हौँ
ल हेर, घ्याङ समाएर घुम्न आएको।
घ्याङसुवारा। हामी घुम्न आएको यस्तो भयो बाटो, आजको अवस्था।
आजको अवस्था यस्तो छ होइन, आजको मौसम ठिक छैन। अगाडि
बाटो चाहिँ देखिरहेको छ, बाटो अन्धकार छ,
आज
बाटो देखेको छैन।
जाडो भएको छैन केटाहरूलाई।
आज यस्तो चिसो छ, हामी चाहिँ पिकनिक घुम्न आएको।
हेर्नुहोस्, आजको चाहिँ मौसम एकदमै बिल्कुल राम्रो छैन। आज हामी घ्याङ समाएर पञ्चकन्या गाउँपालिका घुम्न आएको थियौँ बच्चाहरूलाई लिएर। आज मौसम एकदम ठिक नभएको कारणले गर्दाखेरि छिटै फर्किएका छौँ। जाडो छ दिनहरू, चिसो छ एकदम, मौसम एकदम चिसो लागिरहेछ, खोकी लागिरहेछ है। आज मेरो छोरा अनि मेरो भान्जाहरूलाई घुमाउन लिएर आएको। एकदम चिसो छ मौसम गाइस, चिसो लगाएर बाटो केही देखेको छैन। खै माथिबाटै गर्न खोजेको थिएँ घ्याङसमाराबाट, त्यहाँ चाहिँ एउटा केही नदेखेको कारणले केही गर्न सकिएन। अनि तल बाटोमा आएपछि गरेको। यस्तो बाटो छ घ्याङसमारा आउने। ल दाइ लागेँ है त।
बाटो अन्धकार देखिरहेको छ, बाटो चाहिँ
आहा, लास्ट जाडो छ।
गाइस हेर्नु, यहाँ हेर्नु सक्नुहुन्छ यति चिसो भए पनि आइसमा गएको जस्तो दाइ। आज दाइ
सायद यो चिसोले गर्दाखेरि मेरो बालबच्चाहरूलाई आज घुम्ने घुम्ने रहर गरेको कारणले गर्दाखेरि लिएर आएको छु। चिसोले ज्वरो आउन नि सक्छ है। के गर्ने, जबरजस्ती बच्चाहरूको रहर पुर्याउन नि पर्यो। बाटो यस्तो छ, यी बाटो चिसो छ एकदम। लास्ट जाडो छ। ल आज फेरि 1 घन्टा लाग्यो हिँडेको है गाउँमा। एकदम मौसम खराब भएको कारणले लास्टै जाडो छ गाइस। हजुरहरू पनि घ्याङसमारा भिजिट गर्न सक्नुहुन्छ, साह्रै रमाइलो छ है। ल हेर्नुहोस्, बहिनीहरू पनि हिँड्दै हुनुहुन्छ बाटोमा चिसोमा। जाडो छ आजको दिन, मौसम एकदम खराब छ है। के छ केटा हो,
ठिक छ।
कति रमाइलो भयो आज? हो ल, अब फेरि फेरि आउने कि नआउने केटाहरू?
भोलि
सबैजनालाई के भन्ने, सबैजना घुम्न आउनु होला।
हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु होला, लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला,
कस्तो लाग्छ हजुरहरूले
अनि च्यानलमा भन्नु होला।
कमेन्टमा बताइदिनु होला,
तपाईँहरू पनि हेर्नु होला,
फलो गरेर आउनु होला। घ्याङसमारा एकदम उत्कृष्ट छ अहिले एकदम।
तपाईँ पनि घ्याङसरा आएपछि बुझ्नुहुन्छ कस्तो रमाइलो हुन्छ। भोलि जानु फुटबल, भोलिबलको कार्यक्रम हुँदैन। भोलि।
है। आजको चाहिँ लास्टले हेर्नुहोस्, अगाडि हेर्नुहोस्, अगाडि पुरा अँध्यारो छ, तर हामी पाँचजना छौँ एउटै बाइकमा हेर्नु लागि। त्यसरी चाहिँ एकदम नरमाइलो छ है, मतलब नरमाइलो के भन्नु, रमाइलो पनि छ है। आन्टीहरू, दिदीभाइहरू अनि आमा बुवाहरू पनि बाख्रा गोठालो आउनु भएको छ। यसरी हेर्नुहोस्, आज जाडो दिन भयो हजुरहरूलाई है। यस्तै हो गाउँघर हजुर, अब आफ्नो पेसा गर्नै पर्यो है, पर्यो पर्यो। हेर्नुहोस् पनि धेरै बाख्रा पालन गर्नुभएको छ है हाम्रो गाउँमा। ठुल्ठुलो होइन ल, यो चाहिँ घले भन्ज्याङ भनिन्छ यसलाई, पञ्चकन्या गाउँपालिका घले गाउँ, घले भन्ज्याङ भनेर चिनिन्छ यसलाई चाहिँ पञ्चकन्या एकदम।
घले गाउँ रहेको छ।
ल हामी यताबाट हाम्रो घर लाग्यो है, हामी शिवपुरीका हौँ।